नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। भारतको अहमदाबादमा लन्डन उडेको एयर इन्डियाको जहाज उडेको 5 मिनेटमै दुर्घटनाग्रस्त, सवार सबै 242 जनाको मृत्यु। अहमदाबादमा जहाज दुर्घटनामा मृत्यु हुनेमा चालक दलका 12 सदस्यसहित भारतीय 169 जना, बेलायती 53 जना, 7 जना पोर्चुगलका र 1 जना क्यानाडेली नागरिक। गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणीको पनि मृत्यु। भारतको अहमदाबादमा दुर्घटनामा परेको जहाज छात्रावासमा ठोकिँदा 5 जना विद्यार्थीको मृत्यु, केही घाइते। भारतमा भएको विमान दुर्घटनाप्रति राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री लगायतद्वारा दुःख व्यक्त। रासोपा बाहेकका प्रतिपक्षी र सत्तापक्षबीच दुई बुँदे सहमति, संसदीय छानबिन समिति नबन्ने। माओवादी काङ्ग्रेस एमाले जस्तो बिचौलियाको पक्षमा काम गर्ने पार्टी नभएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनता समाजवादी पार्टीका मध्य प्रदेशका सांसद एवं पूर्व मन्त्री सरोज सिंह कुशवाहा अख्तियारद्वारा पक्राउ। लामो समयपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलबीच छुट्टै भेटवार्ता, नगरसभा र कार्यपालिका बैठक राख्ने सहमति। अफ्ताब आलमलाई सफाई दिने न्यायाधीश खुशी प्रसाद थारूमाथि कार्यकक्षमै मोसो प्रहार, नेकपा बहुमतका 3 जना कार्यकर्ता पक्राउ। कैलालीमा प्रहरीद्वारा गोली प्रहार गरी 2 जनालाई पक्राउ, गोली लागेका दुवैजनाको उपचार जारी। ललितपुरको नखु कारागारमा कर्तव्य ज्यान र जबरजस्ती करणीको कसुरमा 20 वर्ष कैद तोकिएका कैदीको तातो दालमा परेर मृत्यु। जयवीर देउवाको फोटोसहित हिल्टन होटलबारे स्ट्याटस लेखेका राष्ट्रिय प्रजातन्त्र पार्टी युवा संगठनका संयोजक सुजित केसी विरुद्ध मुद्दा दायर। अनावश्यक बखेडा झिकेर संसद अवरुद्ध पार्ने काम भएको गृहमन्त्री रमेश लेखकको भनाई। नेपालले वेस्ट इन्डिजसँग ऐतिहासिक T20I cricket श्रृङ्खला खेल्ने। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।